प्रगतिशील महिला टिमका
धन्यवाद चौरजारी नगरपालिकाको सिंगारो महिला सिंगारो नाचलाई आफ्नो प्रस्तुति देखाएर उहाँहरूले प्रस्तुति देखाउनु भयो, आफ्नो सांस्कृतिक विधा देखाउनु भयो। र मैले
छन् आफ्नै धर्मनी, छन् आफ्नै धर्मनी, बुझ्न पर्यो जनताका मर्मनी, मायावानको बाप माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
धेरै धेरै धन्यवाद छ हैन। अब हामीले धेरै टाइम खाइदियौँ भने यत्रो यत्रो अतिथि हुनुहुन्छ, त्यसकारण मैले गीत गाउँदा त हेर्नुहोस् यो बाजा मादल छ एउटा, न त छ सारङ्गी न त छ बाँसुरी, मात्र एउटा मादलसँग बसेको छन् स्टोरी। हेर्नुहोस् न यस्तो छ समस्या। ए साह्रै।
राम्री नानी रहेछन्, गलामा छ सिक्री, यही नानीको मुस्कान मात्रै यो रुकुममा बिक्री, त्यति बिक्री हुने रहेछ, कसले लान्छ अहिले हात ठडाउनु त्यही मान्छेलाई यिनलाई दिन्छु मैले। ए रुकुमेले नेतालाई अड्याए, हेर्नुहोस् नेतालाई अड्याए, कोसँग जान्छौ सबले हात ठड्याए, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। नेतालाई अड्याए, नेतालाई अड्याए, कोसँग जान्छौ सबले हात ठड्याए, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे एउटैले ठडाउन हात कुन चाहिँले लाने हो, कुन चाहिँले लाने हो, ठुलै मान्छे पाएपछि जाने हो, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सारा। कुन चाहिँले लाने हो, कुन चाहिँले लाने हो, ठुलै मान्छे पाएपछि जाने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए तन्नेरी सब भागेर जानलाई, कोहीले आँटारे त एउटा आछ नि त, भागेर जानलाई ठुलै मान्छे यिनैले लानलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। भागेर जानलाई, भागेर जानलाई, ठुलै मान्छे यिनैले लानलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए यिनै पनि घरकी बुढी सम्झिन्छ र लागे, यिनै पनि घरकी बुढी सम्झिँदै र भागे, अब यहाँ कोही पाउँदैन आफ्नै पछि लागे। अब मैले यति भन्छु, किरण बाबु फुललाई एउटा जैसा खोज्यो हजुर आज घेर यिनलाई कति जाउँ उनलाई। गीत भनेको गीतै हो। वास्तवमा यो रुकुमेली जनतालाई मेरो हृदयदेखि सलाम छ। तपाईँहरू कति भाग्यमानी। हिजो म आएँ सत्कार होटेलमा बसेँ, मेरो मोबाइल हिजोबाट न श्रीमतीसँग गफ काप छ न कसैसँग छ, कसैसँग पनि छैन। श्रीमतीले त मोरो कहाँ गएर बसेर कोसँग लट्ठ पऱ्यो होला, मोबाइलै अफारे छ भन्ने भएको छ। तपाईँहरूलाई पनि नेताले विकासै गरेन, कहाँ गएर लट्ठेर के खायो भन्नुभयो जस्तै हो त्यो पनि। यहाँ मेरो समस्या अर्कै छ, बत्ती हिजोदेखि गएको आएकै छैन। हेर्नुहोस्, यहाँ त हिजोदेखि बत्ती नआउँदा यो समस्या हामी तमाम तमाम नेपालीलाई वर्षौँ वर्षसम्म भएको बत्ती पनि स्वाहा पारेर हाम्रो खाने प्रवृत्ति, कोही म एउटा व्यक्तिलाई दोष दिन्न, त्यो प्रवृत्तिले गर्दा काठमाडौँ अन्धकार थियो। कैयौँ दिनसम्म हाम्रा केही काम हुने थिएन। तर अर्को साल जनार्दन शर्मा तपाईँहरूको छोरा नाति भाइ भतिजा भिनाजु मामा फुसाजु के पर्नुहुन्छ, उहाँ ठ्याक्क मन्त्री हुनुभयो। उहाँ मन्त्री भएपछि ए यो गरिखाला जस्तो छ भनेर ट्याक्क कुलमान घिसिङलाई उहाँले आफूले त्यहाँ नियुक्त गर्नुभयो। अनि त्यो पछि कहिल्यै बत्ती गएको छैन काठमाडौँमा। मलाई यस्तो लाग्छ तपाईँहरू कति भाग्यमानी, तपाईँहरू आफ्नो लागि ताली ठोक्नुहोस्। प्रभाकर शर्मा जस्तो तपाईँको गाउँमा जन्मिनु भएको छ। यदि झुक्किएर सुर्खेतको बाबिया चौरमा प्रभाकर शर्मा जन्मिएको भए म आफूलाई रात दिन भगवान सम्झिन्थेँ। तर दुर्भाग्य, नेतालाई तपाईँहरूले साथ दिनुहोस्, नेता पनि भ्रष्टाचार 2 रुपियाँ पनि नगर्नुहोस्। तपाईँहरू दसैँमा घर उठाउन पाउनु भएन भने यहाँका जनताले काँक्रो र बाख्रो लिएर जानेछन् र जनता जनताले पाल्नेछन्। त्यसकारण अब भनेको जसरी जनयुद्ध यो ठाउँबाट सुरु भयो, त्यसै गरी यो सांस्कृतिक क्रान्ति, क्रान्ति भने ड्याममै गोली हान्ने क्रान्ति होइन, क्रान्ति भनेको सोचमा आमूल चेन्ज ल्याउने हो। सांस्कृतिक क्रान्ति भनेको त्यो सफल पार्नको लागि तपाईँहरूले जनार्दन शर्मा सरलाई पाउनु भएको छ। प्लिज उहाँलाई अझ हौसला, अझ मोराल, यहाँ सबै तल तलका प्रदेश सभाका स्थानीय सरकारका अहिले तपाईँहरू 5 वर्ष राम्रो काम गर्नु भएन भने यो प्रदेश, यो सङ्घ, यी विभिन्न किसिमका सङ्घीयता नै तपाईँहरूका कारणले जान सक्छ। त्यसकारण सबैले यस्तो इमान्दारिताका साथ 5 वर्ष काम गर्नुहोस्। मैले यो बढी बोल्यो होला, तर यो देशमा कोही न कोही बोल्ने चाहिन्छ। कोहीको कोही पक्ष होला, कोहीको कोही पक्ष होला, कोहीलाई राम्रै गरे पनि यस्तो फर्किन्छ होला, तर यो कणेलको लागि सबै समान छ र सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प।
धन्यवाद,
जे जति भयो भन्नुभयो उद्घोषकले, अहिले धन्यवाद छ, त्यसो भए चुप्प लाग्यो मेरो ज्यानलाई साथ छ।
धन्यवाद कृष्ण कणेललाई।